जापानमा हुण्डीको ठुलो कारोबार भइरहेछ।
जस्तो जापानमा धेरै नेपाली बस्नुहुन्छ, अहिले सङ्ख्या पनि बढिरहेछ, लाखौँ नै भन्दा पनि हुन्छ किन लाखभन्दा माथि कटिसकेको अवस्था छ।
कलाकार भनेर त्यो गएका कलाकार ल्याउने, हाम्रो नेपालीहरूको इमेज गिराउने, सरकारलाई ट्याक्स छल्नु भनेको चाहिँ एकदम अपराध केस बन्छ।
नमस्ते, म यतिखेर राजकुमार अधिकारीसँग छु। जापानमा हामी छौँ यतिखेर। एनआरएनए जापानका निवर्तमान उपाध्यक्ष हुनुहुन्छ उहाँ। सरलाई स्वागत छ।
धन्यवाद विमलजी।
2010देखि जापानमा हुनुहुन्छ तपाईँ, एनआरएनको अभियानका क्रममा पनि जोडिनु भएको छ, पदै लिएर, नेतृत्व नै लिएर। अलिकति जापान बसाइको अलिकति थोरै परिवेश जोडौँ।
म 2010मा जापान छिरेँ।
हजुर।
सङ्घर्षको क्रममा म कम्पनीमा काम गर्दै अहिले म आफ्नै बिजनेसमा सुरुवात गरेको छु। आफ्नो बिजनेस सिलसिला प्लस सामाजिक काममा बचेको समय यही अभियानमा जोडिएको छु।
हजुरको आफ्नो बिजनेस भनेको के चाहिँ छ तपाईँको यहाँ अहिले?
मेरो अहिले तपाईँको रेस्टुरेन्ट बिजनेस अनि कहिलेकाहीँ पुरानो घरहरू किन्ने बेच्ने गर्छु मैले।
हजुर हजुर।
हजुर, नेपालमा पनि तपाईँको रियल इस्टेटहरू गर्छु। टुरिज्म, म टुरिज्म सेक्टरमा चाहिँ इन्ट्रेस्ट मान्छे हो।
ओके
हजुरको नेपालमा पनि म टुरिज्म कामहरू गरिरहेको हुन्छु होइन, त्यही नै।
ओके। जस्तो पुरानो घर।
मेरो घर म धादिङ फुलखर्क गङ्गा जमुना गाउँपालिका मेरो जन्मथलो। म अहिले काठमाडौँमा बालाजीमा बस्छु।
ओके, जस्तो एनआरएनको अभियानमा तपाईँ जोडिनु भयो, एनआरएन को अभियानमा जोडिनुको उद्देश्य चाहिँ के हो त?
मेरो उद्देश्य, म पहिल्यै नेपालमा हुँदादेखि नै म एउटा सामाजिक काममा अलिकति इन्ट्रेस्ट गर्ने मान्छे। फर्स्ट अफ अल म आफ्नो काम गर्छु, त्यहाँपछि अलिकति बचेको समय चाहिँ अलिकति सामाजिकमा चाहिँ पहिल्यैदेखि नै मेरो बुवा आमा मेरो परिवारले नै त्यो संस्कार दिनुभएको कारणले गर्दाखेरि नै म त्योपट्टि चाहिँ अलिकति लगाएकै भयो।
जस्तो जापानमा कुनै समस्या परेको नेपालीहरूको समस्या समाधानका लागि तपाईँको योगदान रहेको विषयवस्तु के के छ?
छ यो अभियानमा साँच्चै भन्दाखेरि मलाई एनआरएन अभियानमा जोइन गराउने नै सुरुमा दिल्याम दाई, गोविन्द दाईहरूले।
हजुर
त्यस बिचमा म जुन यहाँ क्षेत्रीय कमिटीको सदस्य हुँदै गर्दाखेरि हाम्रो विभिन्न घटनाहरू थिए, जस्तो कि एउटा मैनाली घटना थिए, जुन उहाँले गर्नु नभएको घटनालाई उहाँ 10 वर्ष 14 वर्ष जेलमा बस्नुभयो।
हजुर।
त्यसमा हामी एनआरएन म एउटा अभियानकर्ताले चाहिँ कस्तो नि गलतै गरेको छैन भने मेरो नेपाली कुनै अब कतिपय जेलमा बसेर नै कुकुर मरेको जस्तो स्वर, ती कुराहरूलाई चाहिँ मैले चाहिँ बुलन्द आवाज यहाँको सरकारसँग, यहाँको पुलिस प्रशासनसँग ती कुराहरूलाई चाहिँ मैले उठाएर आएको छु।
जस्तो जापानमा धेरै नेपाली बस्नुहुन्छ, अहिले सङ्ख्या पनि बढिरहेछ, लाखौँ नै भन्दा पनि हुन्छ किन लाखभन्दा माथि कटिसकेको अवस्था छ। तर अधिकांशले एनआरएनलाई मन पराएको जस्तो लाग्दैन मलाई यहाँको जो मासमा बुझ्दाखेरि। अब तपाईँहरू नेता नेतृत्व गर्ने मान्छे, अभियानमै जोडिया मान्छेलाई त पक्कै पनि रमाइलो भयो होला, साथी साथीबिच होइन, कम्तीमा यसो भेटघाट भएको छ, कार्यक्रम गरिएको छ, राजनीति पनि मजाले गर्न पाइएको छ यहीँबाट होइन। भोलि पर्सि उस्तै परे मासतिर माओ पार्टीले फलानु देशमा चाहिँ यस्तो भनेर देलान् पनि, राम्रै कमाइ गर्नुभएको छ, त्यतातिर यसो नेताहरूलाई सहयोग पनि गर्न पुग्नु होला। तर यहाँको जो कोर एरियामा रहेका वास्तवमा यहाँका जो जापानमा बस्ने नेपालीहरूका लागि तपाईँहरू अलिकति ठ्याक्कै भन्दाखेरि परिचय माग्दाखेरि अभियन्ताहरू ठिक छैनन् भन्ने खालका कुराहरू आइरहेका छन्, यो चाहिँ के कारण भइरहेको छ?
हजुरले एकदमै सान्दर्भिक क्वेसन उठाउनुभयो। साँच्ची नै हो, हामी संस्थामा संस्था नराम्रो होइन, त्यहाँ व्यक्तिको आचरणको कुराहरू प्रश्नहरू आइरहन्छ।
प्रश्न आइरहेछ।
म चाहिँ हजुरलाई के भन्छु, संस्था हरेक संस्थाको उद्देश्य एउटा के हो, सामाजिक काम हुन्छ, त्यहाँ जाने व्यक्ति कस्तो छ भन्ने कुरामा नि एउटा निर्भर गर्छ। मेरो सिद्धान्तमा भन्ने हो भने, मेरो व्यक्तिगत रूपमा भन्ने हो भने म चाहिँ एउटा नितान्त तरिकाले समाजसेवा गरिरहेको छु। आजसम्म मैले कुनै गलत गरेको छु भने तपाईँहरू सबै मार्फत म भन्छु, जापानवासी मार्फत पनि, हजुरको मिडिया मार्फत पनि भन्छु कि
जस्तो गलतको कुरा आउँदै गर्दाखेरि कस्ता गतिविधि एनआरएनबाट भइरहेको जस्तो लाग्छ जो जो गलत छन्?
अब यहाँ धेरै कुराहरू छन् हजुरको होइन। कतिपय अब तपाईँको त्यो संस्थामा बसेर त्यो संस्थाको दुरुपयोग गरिरहेछन्, त्यो संस्थाबाट फाइदा ल्याएछन्, हेर्नुहोस् होइन।
ओके।
अब धेरै कुराहरूको विकृतिहरू छन्, तर खास त्यो संस्थामा गएर त्यो संस्थाले गर्न पर्ने कामहरू चाहिँ धेरै छ। के भन्दाखेरि अहिले हामी 2,25,000 जति नेपाली छौँ।
त्यो 2,25,000 नेपालीलाई हामीले दिनपर्ने डेलिभरी भनेको चाहिँ तपाईँको पहिला जापान आउनुभन्दा पहिला म केमा आउँदैछु भन्ने कुराहरू चाहिँ नेपालको मिडिया मार्फत एनआरएनले अथवा हामी सामाजिक अभियन्ताले, मैले पनि तपाईँ कुन पेसामा आउँदैछ त्यसमा तपाईँ पहिला चाहिँ रिसर्च गर्नुहोस्, अनि म के के चाहिँ आवश्यकता पर्छ ती कुराहरू चाहिँ अलिकति आफू चाहिँ प्रिपेयर भएर आउनुहोस् भन्ने कुराहरूको चाहिँ एउटा कस्तो ठुलो ठुलो चाहिँ हामीले चाहिँ त्यो सचेत दिनुपर्ने जरुरत छ।
अवेरनेस गर्नु जरुरी।
अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ कस्तो भने हामीले जापान सरकारसँग चाहिँ तपाईँको नेपाल राजदूतावास र एनआरएन मिलेर जापान सरकारसँग चाहिँ हामीले चाहिँ एउटा कस्तो भने गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन बनाएर यहाँ बसेको नेपालीहरूको निडेड र आवश्यकता, यहाँको समस्या के हो भन्ने कुरामा चाहिँ अलिकति जान्नु जरुरी देखिन्छ। तर ती कुराहरू चाहिँ संस्थामा गएको व्यक्ति, संस्था राम्रो छ, त्यो संस्थामा गएको व्यक्तिले त्यहाँसम्म चाहिँ लिड गर्न सक्छ कि सक्दैन, त्योसम्म चाहिँ जान सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ तगडा क्वेसनहरू उठेको छ। हजुर।
ओके, एकदमै जुन तपाईँले भन्नुभयो उद्देश्य संस्थाको पोजिटिभ छ। यहाँ नेपालीको प्रवर्धनदेखि सांस्कृतिक पहिचानदेखि नेपालको पहिचानदेखि भोलि पर्यटनसम्मको कुराहरूलाई यो एनआरएनले एकदमै अभियानको रूपमा जोडेको छ। हामीले विधान पढ्दाखेरि अथवा यो संस्थाको उद्देश्य पढ्दाखेरि र यसले गर्न खोजेका कतिपय कामहरू हेर्दाखेरि we don't think हामी पोजिटिभ नेगेटिभ हुनै सक्दैनौँ। तर जुन तरिकाले यहाँनिर स्वार्थ लुट्ने अथवा राजनीति गर्ने, अनावश्यक तपाईँको चाहिँ कामहरू गर्ने धेरै प्रवृत्तिहरू बढिरहेछ। अब अघि तपाईँले एउटा कुरा जोड्नु भएको थियो, जस्तो एनआरएनमा जोडिएपछि स्वार्थको कुरा आउने होइन, अनि त्यसको केही न केही फाइदा लिन खोज्ने, कस्तो फाइदाहरू हुँदो रहेछ त्यो खालको व्यथिति जसले जन्माइराख्नु भएको छ, उहाँहरूले कस्तो फाइदा लिन खोजिराख्नु भएको छ?
सो that मैले हजुरलाई के भने म विगत तपाईँको अहिले 14 वर्ष जति अभियानमा लागेको छु। विगतमा मैले अब संस्था तपाईँको संस्थामा कतिपय विगतको भन्दा अहिले धेरै सुध्रिया पनि छ।
हजुर,
जस्तो कि अब कतिपय कुराहरू चाहिँ संस्थामा अब कतिपय चाहिँ तपाईँको कलाकार भनेर त्यो गएका कलाकार ल्याउने, हाम्रो नेपालीहरूको इमेज
गिराउने त्यो व्यक्तिगत फाइदाको लागि
गिराउने होइन, व्यक्तिगत फाइदाको लागि होइन।
कतिपय एनआरएनमा जोडिएर
अनि अभियन्ता भन्ने अभियन्ताबाट तपाईँको भन्यो भने जुन रुलभन्दा विपरीत कामहरू गरिरहेको यस्तो उस्तो अहिले मिडिया मार्फत भन्नुभन्दा पनि हजुरहरू पनि यहाँ धेरै बस त्यो होइन
थाहा छ त्यो विषयवस्तु, केही केही अभियन्ताले कतिपय अवस्थामा गैर तपाईँको व्यक्तिहरूलाई ल्याएर यहाँनिर तपाईँको रिफ्युजी बनाएका केसहरू पनि छन्, उता पैसा उठाएर चाहिँ तपाईँको बिचबाटै एयरपोर्टबाटै बेपत्ता बनाएका इस्युजहरू पनि आएका छन् होइन।
के हजुर
यी यावत कुराहरू जसले व्यक्तिगत स्वार्थलाई लिप्त बनाइरहेको छ, तर वास्तवमा एनआरएनको काम त्यो होइन।
त्यो होइन।
अर्को जोड्नै पर्ने कुरा, अभियानमा जोडिएर हुण्डी गर्ने अवैध कारोबारका कुराहरू पनि जोडिएका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
हो, सो होइन, यो कुराहरू चाहिँ तपाईँले जुन भन्नुभयो अहिले भित्रभित्र कतिपय जापानमा हुन्डीको ठुलो कारोबार भइरहेछ होइन। यो सायद मलाई जहाँसम्म लाग्छ जापान सरकारले पनि यो तपाईँको गैर कानुनी रूपमा छ, यो फेला पाऱ्यो भने सिधै यो चाहिँ तपाईँको मनी लन्ड्रिङ अथवा यो क्राइम केस भन्दा पनि बढी जटिल केस हो। सरकारलाई ट्याक्स छल्नु भनेको चाहिँ एकदम अपराध केस भन्छ हाम्रो त, अनि आफ्नो देशलाई पनि गद्दारी गरिरहेछ होइन।
त्यो सँगै आफ्नो देशलाई पनि गद्दारी गरिरहेछौँ हामीले।
त्यसले गर्दाखेरि चाहिँ हामी दुवै देशलाई चाहिँ हामीले गद्दारी गरेका छौँ। तर कस्तो भने मैले के भन्छु भने त्यो भनेको चाहिँ तपाईँको स्वच्छ नागरिक होइन। जापान आज किन बन्यो? जापानिज नागरिक नै एउटा इमान्दार बनेर बने यो ठाउँमा आएको हो जस्तो लाग्छ। जसले तपाईँको कस्तो भने एउटा रुल एन्ड रेगुलेसनमा नहिँडिकन यो कस्तो नेपाल सरकारलाई पनि चिटिङ, नेपाल आमालाई पनि चिटिङ गरे अनि यहाँबाट हिँड्छ। मलाई जहाँसम्म लाग्छ एउटा रुल एन्ड रेगुलेसन हिँडेपछि हरेक मान्छेमा एउटा कस्तो भने तनाव ऊ केही पनि हुन्न क्या, त्यसलाई डर भएर। मैले हजुरसँग अहिले इन्टरभ्यूमा हजुरसँग बसिरहेको छु नि, मैले कुनै पनि गल्ती गरेको छैन भने केही छैन, म निर्धक्क तरिकाले बोल्न सक्छु, निर्धक्क तरिकाले हिँड्न सक्छु।
ठिक छ, म अब एउटा नेपाल यो जापानमा देखिएको दृष्टान्त जो हामी केही समय अध्ययन गऱ्यौँ जापानमा, विशेष गरी जापानमा रहेका नेपाली व्यवसायीहरूले जुन व्यवसाय गर्नुहुन्छ त्यहाँ नेपाली कामदार ल्याएर स्यालेरी थेफ्ट गर्ने अथवा स्यालेरीको चोरी, जस्तो कि 8 घन्टा ड्युटी लगाएर जति तलब पाउनु पर्ने हो 16 घन्टासम्म ड्युटी लगाएर त्यही तलब दिएर थेफ्ट गर्ने अवस्था पनि रहेछ। जस्तो मानव अधिकारको इस्युज इन्डिकेटरलाई हेर्नुपर्दा स्यालेरी थेफ्ट भनेको ठुलो अपराध मानिन्छ होइन, यहाँको रुल्स अनुसार हेर्ने हो भने। जस्तो अब दुबई कतार गएको थिइस् भने तैँले यति पनि पाउँदैनस् भनेर तपाईँको त्यो खालको तरिकाले त हेर्न पाइएन नि त। यो देशमा आइसकेपछि यहाँको रुल्स हुन्छ आफ्नो तरिकाले, न्यूनतम स्यालेरीका कुराहरू हुन्छ होइन, थ्रेसहोल्डका कुराहरू हुन्छ।
पाइएन।
यी यावत विषयवस्तुलाई चाहिँ तपाईँको नेपाली व्यवसायीले पालना गरेका छैनन् भन्ने कुराहरू पनि आइरहेको छ। यो चाहिँ व्यथिति देख्नु भएको छ कि छैन?
त्यो त्यो छ समस्या, ठुलो समस्या छ। त्यसलाई चाहिँ तपाईँको अहिले हामीले बिजनेस एसोसिएसन भन्ने एउटा संस्था पनि खोलेको छ।
हजुर।
खास यसको उद्देश्य भनेको नै यही हो, बिजनेस गर्नुभएको अग्रजहरू अनि बिजनेस गरेको व्यवसायीहरूसँग चाहिँ एउटा छलफल गरेर अनि जब अब आउनुहुन्छ, जुन हाम्रो कामदारहरू आउनुहुन्छ, कतिपय चाहिँ समस्या के देख्छु भने अलिकति केही पनि नजानेको। अब यहाँ त भन्ने हो भने खास भने जापानमा अब हेर्ने हो भने तपाईँको मुखले हेर्दैन, डकुमेन्ट्री गरेर हेरेर आउँछ। साँच्ची नै भन्ने हो भने दक्ष जनशक्ति चाहिँ आइपुगेको छैन, सबै तपाईँको डुप्लिकेट जनशक्ति आइसक्यो। ती कुराहरूले गर्दा आफू प्रिपेयर नभएको कुराले गर्दाखेरि चाहिँ कतिपय दुःख पाइरहेछ। ती कुराहरूको समन्वय जरुरी छ। हजुर।
अब अन्तमा यो एनआरएनको अलिकति गतिविधिको प्रश्नहरूको विषयवस्तुमा थोरै कुराहरू म यहाँनिर गर्न चाहेँ तपाईँलाई। जस्तो कि एनआरएनमा पछिल्लो समय राजनीतिक जुन व्यथिति छ, यो एमाले कङ्ग्रेस माओवादीको कित्ता काटका छुट्टा छुट्टै अवस्था, अनि अहिले तपाईँको यो भनौँ न तिनवटा अध्यक्ष बन्ने दौडमा तिनपट्टि तपाईँको चाहिँ नि सेटिङ र सेटिङ के के का कुराहरू पनि आए। त्यसले गर्दाखेरि यो अभियानलाई नै तपाईँको समस्या क्रिएट गरिरहेको छ। एनसिसी आइसिसी दुइटै पक्ष चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ परावर्तित भइरहेको अवस्था छ। बद्री केसी समूह भनेको छ, अर्को आरके समूह भनेको छ, अथवा के समूह भनेको छ, होइन?
हजुर।
त्यो तरिकाले तपाईँको एउटा आइसिसी समेत एकताबद्ध हुन नसकेको अवस्थामा तपाईँले यो एनआरएन चाहिँ अब कुन कतापट्टि गइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुरले भन्नु एकदमै सान्दर्भिक क्वेसन गर्नुभएको छ। साँच्ची नै भन्दाखेरि मेरो चाहिँ धारणा के छ भने यो सामाजिक संस्थामा पार्टीभन्दा माथि, साथीभन्दा माथि, भेगभन्दा माथि निस्वार्थ रूपमा एउटा पानी जस्तै बराबर तरिकाले चाहिँ एउटा सामाजिक काम गर्न आउनुपर्छ र यहाँ पार्टीको कुनै पनि झन्डा नवरिकन यहाँ राजनीतिकरण नभइदियोस् भनेर चाहिँ म हजुरको मिडिया मार्फत सम्पूर्ण अभियानकर्ताहरूलाई भन्छु। राजनीति गर्नु छ भने प्लिज राजनीतिक प्लेटफर्ममा गइदियोस्, तर यो एनआरएनलाई चाहिँ कस्तो नि यस्तो तपाईँको घृणा एउटा डुङ डुङ गना जस्तो चाहिँ नबनाइदियोस् भनेर चाहिँ म सम्पूर्ण अभियानकर्ताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
अन्तिममा एउटा गम्भीर प्रश्न, राज्यले पनि खोजेको प्रश्न, यहीँका जनताहरूले पनि, यहाँका जो बसिराख्नु भएको छ उहाँहरूले पनि गरेको प्रश्न, अभियानमा जोडिएर हुन्डीको कारोबार गर्छन् धेरै चाहिँ नेताहरू, अभियानका नेताहरू, अभियन्ताहरू भन्ने कुरा आएको छ।
हजुर।
यो कुराको जवाफ कसरी दिनुहुन्छ तपाईँ?
यो कुराको जवाफ चाहिँ मैले के भन्छु भने अलिकति यो हाम्रो राज्य संयन्त्रलाई पनि अलिकति मजबुत बनाउनु पर्ने हुन्छ। तपाईँको विगतमा जापानबाट कति रेमिटेन्स भित्रिएको छ ती कुराहरूलाई अवलोकन गर्ने, अनि त्यहाँपछि तपाईँको ब्याङ्कमा प्रत्येक व्यक्तिको ब्याङ्कमा चाहिँ तपाईँको धेरै पटक दिनै पटक त्यो ट्रान्सलेट भइरहेको हुन्छ क्या, यहाँ हातमा लियो उता चाहिँ ब्याङ्कबाट गरिरहेको हुन्छ। ती कुराहरूलाई चाहिँ नेपाल सरकारले अथवा ब्याङ्क अध्ययन गरेर चाहिँ गर्दाखेरि जहाँसम्म क्यालकुलेसन गरेर गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ रोकिन्छ।
अध्ययन गर्नु पर्यो, क्यालकुलेसन गर्नु। जापानसहित विभिन्न देशमा रहेका नेपालीहरूले यहाँ कमाएको पैसाले लगेर नेपालमा घर किन्दै गर्दा त्यसको स्रोत हेर्नु पर्यो।
सबै स्रोत हेर्न पर्यो, कहाँबाट आएछ, अझ 5 लाखबाट आइसकेपछि उसको कमाइ के हो होइन, अझ यो खाताबाट त्यो खातामा जाँदा के कारोबार गरेर चाहिँ भइरहेछ होइन, ती कुराहरूलाई चाहिँ एकदम स्ट्रिक्ट गरेर त्यो पत्ता लगाइसकेपछि एक दुईजनाले कडा कानुन कठघरा राखेपछि चाहिँ यो समाधान हुन्छ जस्तो लाग्छ।
भएको। यसमा यो राजनीतिक नेताहरू अथवा राष्ट्र ब्याङ्कका पदाधिकारीको पनि केही न केही स्वार्थ छ जस्तो लाग्छ लाग्दैन त?
अब मभन्दा हजुर अब आफ्नै नेपालमै बस्नु भएको छ, यो विषयमा मलाई जहाँसम्म लाग्छ करप्सन is big बिग समस्या यहाँ चाहिँ।
होइन, शङ्कास्पद हुन्छ नि त, छ नि त है।
हजुर,
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।